नमस्ते। आज हामी एउटा निकै गहिरो भनाइमा घोत्लिँदैछौँ। भनाइ छ, बलियो देशले आफ्ना लेखकहरूबाट जतिसुकै निराशावाद पनि स्वीकार गर्छ। सुन्दा सामान्य लाग्न सक्छ, तर यसको मतलब भित्री अर्थ के होला? आउनुहोस्, यसलाई अलिक खोतलौँ। सुरु गरौँ, यो बलियो देश भन्नाले के बुझ्ने होला त? स्रोतहरू हेर्दा त यो खालि सेना वा पैसाको कुरा मात्र होइन रहेछ।
होइन, बिल्कुल होइन।
यसमा त बौद्धिक गहिराई, नैतिक बल अनि त्यो आत्मविश्वास।
अनि सबैभन्दा महत्त्वपूर्ण, आफ्नै कमजोरी हेरेर खै त्यसलाई सुधार्ने क्षमता।
हो, त्यो क्षमता, आफैलाई चिन्न सक्ने परिपक्व समाजको कुरा पो रहेछ त यो, होइन र?
एकदम। यो एक किसिमको मतलब भित्री शक्ति हो, आफू कस्तो छु भनेर इमान्दारीपूर्वक हेर्न सक्ने अनि आलोचनात्मक कुरालाई पचाउन सक्ने। बलियो देश सानोतिनो कुराले हल्लिँदैन क्या, आलोचनाले डराउँदैन।
अनि यसमा लेखकहरूको भूमिका नि, स्रोतमा उनीहरूलाई समाजको सोक्रेटिक ग्याडफ्लाई भनेको छ। यो के अरे ग्याडफ्लाई भन्ने शब्द अलि अनौठो लाग्यो, के हो यो?
सोक्रेटिक ग्याडफ्लाई, यो एउटा राम्रो उपमा हो। जसरी भनौँ न, अल्छी घोडालाई झिँगाले टोकेर चलाइराख्छ नि।
ए।
हो, त्यस्तै लेखक वा विचारकहरूले समाजलाई झकझक्याउने काम गर्छन्। प्रश्न उठाएर, आलोचना गरेर, असहज सत्य बोलेर उनीहरूले मतलब समाजलाई सुत्न दिँदैनन्, यथास्थितिमा प्रश्न उठाउन लगाउँछन्।
बुझेँ। र उनीहरूको यो निराशावाद जसलाई राज्यले स्वीकार्नुपर्छ भन्यो नि, त्यो खालि नकारात्मक कुरा मात्रै त होइन होला, गुनासो मात्रै?
होइन, त्योभन्दा गहिरो कुरा हो यो। लेखकको निराशावाद भनेको प्राय समाजभित्रको गम्भीर समस्या, अन्याय वा भविष्यको खतराबारेको सचेत प्रतिक्रिया हो। एक किसिमले यो सामाजिक निदान जस्तै हो। डाक्टरले रोग पत्ता लगाउँदा नरमाइलो लाग्ला, तर उपचारलाई त चाहियो नि, होइन?
हो त नि।
हो, त्यस्तै हो यो पनि समाजको स्वास्थ्यका लागि महत्त्वपूर्ण हुन सक्छ।
त्यसो भए यो जतिसुकै निराशावाद पनि स्वीकार गर्छ भन्नुको मतलब खालि ल भन भनेर सहनु मात्र होइन रहेछ।
त्योभन्दा बढी हो।
यो त आलोचनासँग कसरी डिल गर्ने भन्ने क्षमताको कुरा भयो, होइन त?
एकदम। यो केवल सहिष्णुता मात्र होइन, यसले ती आलोचनात्मक विचारलाई गम्भीरतापूर्वक लिने, मनन गर्ने हो, आवश्यक परे त्यसबाट सिक्ने तत्परता देखाउँछ।
अनि सिक्ने।
बलियो समाजले आलोचनालाई खतरा देख्दैन, बरु त्यसलाई आफूलाई जाँच्ने, सुधार्ने अवसरको रूपमा लिन्छ। यसले के मान्छ भने खै हामी कोही पनि पूर्ण छैनौँ र सत्य खोज्दा तितो भए पनि त्यसले हामीलाई बलियो बनाउँछ।
ए, यो कुराले त सोच्न बाध्य बनायो। यसको ठिक उल्टो अवस्था कस्तो होला त? कमजोर वा अलि असुरक्षित महसुस गर्ने राज्यले कसरी लिन्छ होला यस्तो आलोचना?
हो, असुरक्षित वा भनौँ न वैचारिक रूपमा एकदम कट्टर अधिनायकवादी खालका राज्यहरू, उनीहरूले यस्तो आलोचना वा निराशावादलाई आफ्नो अस्तित्वमै खतरा देख्छन्।
साँच्चै?
उनीहरूका लागि त लेखकको आलोचना देशद्रोह जस्तै हुन सक्छ। त्यसैले उनीहरू यस्ता आवाज दबाउन खोज्छन्, सेन्सर गरेर, धम्क्याएर, अनेक गरेर।
ए।
वास्तवमा आलोचना दबाउन खोज्नु नै कमजोरीको ठूलो संकेत हो, शक्तिको होइन। यसले के देखाउँछ भने उनीहरू सत्यसँग डराउँछन्, सिक्न चाहँदैनन् अनि झुठो आशावाद र भक्ति मात्रै खोज्छन्।
भनेपछि यो भनाइले अभिव्यक्ति स्वतन्त्रता कति रहेछ भन्ने पनि देखायो, अनि समाजको सत्यसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि यसैमा जोडियो, होइन त?
निश्चित रूपमा। यसले के भन्छ भने अभिव्यक्ति स्वतन्त्रता, खास गरी आलोचनात्मक अभिव्यक्तिको स्वतन्त्रता त बलियो समाजले धान्न सक्ने मात्र होइन, त्यसबाट फाइदा लिन सक्ने कुरा हो।
फाइदा कसरी?
किनभने समाज सत्यसँग कति सहज छ, आफ्नै बारेको अप्रिय सत्यसँग पनि, त्यसले उसको वास्तविक शक्ति र परिपक्वता देखाउँछ। निराशावादी कला वा साहित्यले अक्सर यस्तै असहज सत्य बोकेका हुन्छन् अनि तिनलाई सामना गर्ने आँटले नै समाजको मतलब भित्री बल देखाउँछ।
त्यसो भए आजको यो छलफललाई छोटकरीमा भन्दा राष्ट्रको वास्तविक शक्ति हतियार वा पैसामा मात्रै सीमित छैन, बरु आफ्ना आलोचकहरू, चाहे उनीहरू जतिसुकै निराशावादी किन नहुन्, उनीहरूका कुरा सुन्ने, मनन गर्ने र सिक्ने क्षमतामा पनि रहेछ।
एकदम सही।
यो बौद्धिक खुलापन, लोकतान्त्रिक चरित्र र आफ्नै जग बलियो छ भन्ने आत्मविश्वासको प्रतीक हो। र अन्त्यमा सबैलाई सोच्नको लागि एउटा कुरा छोडौँ न त, है?
हुन्छ।
के आलोचना स्वीकार्ने यो क्षमता राष्ट्रमा मात्रै हुन्छ र वा यो सिद्धान्त साना संस्थाहरू, समुदाय, परिवार, यहाँसम्म कि खै व्यक्तिगत सम्बन्धमा पनि लागू हुन्छ होला? आलोचनाको सामना गर्दा हामी कसरी प्रतिक्रिया दिन्छौँ, त्यसले हाम्रो आफ्नै बलबारे के बताउँछ होला?
निकै मार्मिक प्रश्न, सोच्न लायक छ।